नमस्कार सम्पूर्णमा। आफ्ना केही कुरा राख्नुभन्दा अगाडि म सानो एउटा वार्मअप गराउन चाहन्छु तपाईँहरूलाई। यो बिहानको समय भनेको हाम्रो कसरतको टाइम, एक्सर्साइज टाइम नै हो। आज चाहिँ अलिकति छुट्टै खालको वार्मअप गर्नेछौँ हामी। त्यसको लागि तपाईँहरू सबैजना सर म्यामहरूले नजिकैको सर वा म्यामसँग, यसलाई चाहिँ म क्विक पेयर टक भनेर नाम दिन चाहन्छु। क्विकली 30 सेकेन्डको लागि आफ्नो बच्चा सम्झिनुहोस्। ल, बच्चा सम्झिने बित्तिकै कुन शब्द तपाईँलाई ठ्याक्क क्लिक हुन्छ त? अगाडिको सर वा म्यामसँग तपाईँहरू कुराकानी गर्नुहोस्। त्यसको लागि म 30 सेकेन्ड दिन्छु। 30 सेकेन्ड आफ्नो बच्चाको लागि कुन शब्द प्रयोग गर्नुहुन्छ? One word for your child. आफ्नो बच्चाको लागि बच्चा भन्ने बित्तिकै, आफ्नो छोरा वा छोरी भन्ने बित्तिकै के सम्झिनुहुन्छ? सेयरिङ गर्नुहोस्। Time start now. Just 30 second एकअर्कासँग कुरा गर्नुहोस्। आफ्नो बच्चा सम्झेर कुराकानी गर्ने टाइम है यो चाहिँ। हामी कक्षामा पनि यस्तो समय दिन्छौँ बच्चाहरूलाई। कुनै लेसन सुरु गर्नुभन्दा अगाडि ल अहिले फर्स्टमा तपाईँहरू डिस्कस गर्नुहोस्। आफ्नो बच्चा भन्ने बित्तिकै ठ्याक्क के क्लिक हुन्छ सेयरिङ गर्नुहोस्। मैले टाइम्स अप भनेपछि स्टप गर्नुपर्ने हुन्छ। 30 second. Okay, time's up, time's up, 3 time time's up. ल, सम्झिनु भयो सबैले आफ्नो छोराछोरी सम्झिनु भयो, पक्कै पनि सम्झिनु भयो। र छोराछोरी भन्ने बित्तिकै हामी सबैलाई उहाँहरूको राम्रो कुरा नै आउँछ नि। तपाईँले पक्कै पनि अगाडिको सर वा म्यामसँग राम्रै कुरा सेयर गर्नुभयो जस्तो लाग्छ। म अब तपाईँहरूले के सेयर गर्नुहोस् भन्नेतिर चाहिँ आज लाग्दिनँ। तपाईँले सेयर गर्नुभयो। आजको प्यारेन्ट्स मिटिङ तथा अभिमुखीकरण कार्यक्रम भएको कारणले चाहिँ सबैभन्दा पहिले हामीले हाम्रो नानीहरूलाई सम्झिनुहोस् भनेर मैले यो वार्मअप सेसन गराएँ। डाक्टर अरुणा उप्रेती म्याम हामीसँग हुनुहुन्छ, उहाँलाई मञ्चासनको लागि अनुरोध गर्दछु म। अब फेरि यतातिर लागौँ। तपाईँहरूले सबैजनाले आफ्नो बच्चा, आफ्नो नानी वा बाबु माइन्डमा क्लिक गरेर उहाँहरूको राम्रो कुरा सँगैको सर वा म्यामलाई सेयर गर्नुभयो जस्तो मलाई लाग्छ। यो कुरालाई छोडौँ। अब भने एउटा प्यारेन्ट सुपरस्टार, मैले यसलाई नाम दिएको छु parent superstar fun question activity गराउन गइरहेको छु। फन क्वेसन एक्टिभिटी, यसमा चाहिँ फनै हुन्छ, तर मैले यो क्वेसन गर्दै जाँदा हजुरहरू चाहिँ अनेस्ट हुनु पर्यो, जेन्युन भएर एन्सर दिनु पर्यो। म क्वेसन्स मैले 4-5वटा क्वेसनरहरू रेडी गरेको छु। यदि हजुरहरूले गर्दै आउनु भएको छ भने मैले के इन्स्ट्रक्सन भन्छु त्यो गर्नु पर्यो, अनि गर्नु भएको छैन भने ठिकै छ, हामी त्यसमा पछि सोच्दै जानेछौँ। हुन्छ, रेडी हुनुहुन्छ सबैजना? केही गर्नु पर्दैन, जस्ट तपाईँहरू बसेरै मैले भनेको इन्स्ट्रक्सन मात्रै फलो गर्नु होला। सुरु गरौँ है। तर अनेस्ट चाहिँ हुनु पर्यो। गर्नु भएको छैन भने पनि ठिकै छ, नगरे पनि गरे जस्तो चाहिँ गरेर के गर्नुभयो त्यो चाहिँ नगर्नु होला। जस्तै नम्बर 1मा यहाँमध्ये जसले जसले आफ्नो बच्चालाई दैनिक पढाउनुहुन्छ वा पठन पाठन कार्यमा मद्दत गर्नुहुन्छ, ताली बजाइदिनुहोस्। वाउ, सबैले गराउनु हुँदो रहेछ। धन्यवाद सबैलाई, एकदम खुसी लाग्यो। अनि नगराए पनि अब मामुले गराउँछ, मैले त गराएको छैन भनेर आज चाहिँ गरिदिउँ भनेर चाहिँ मिलेन। तपाईँले नै गराउनु भएको छ। कति मामुहरू आउनु भएको छ, कति बाबाहरू आउनु भएको छ। यदि तपाईँले गराउनुहुन्छ भने अनेस्टली गर्नुहोला, छैन भने चाहिँ it's okay. दोस्रो नम्बरमा जसले आफ्नो बच्चासँग खेल्नुहुन्छ हात माथि उठाउनुहोस्। बच्चासँग खेल्नुहुन्छ, वाउ, एकदम राम्रो, सबैजना नै हुनुहुँदो रहेछ है। तेस्रो नम्बरको प्रश्न रहेको छ, जसले आफ्नो बच्चालाई सुत्नु अघि कथा सुनाउनुहुन्छ, हात हल्लाउनुहोस्। अहिले फेरि हात हल्लाउनुहोस्, कथा सुनाउनुहुन्छ। यस, यसमा चाहिँ कमी देखियो है, यसमा चाहिँ अलिकति कमी देखेको छ। अब त्यसलाई चाहिँ हामी पछि कुरा गर्दै जानेछौँ। ल, यो रहेको छ, यो त सबैले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। जसले आफ्नो बच्चालाई मोबाइलभन्दा बढी समय दिनुहुन्छ आफ्नो सिटबाट उठ्नुहोस्। हेर्नै चाहन्छु म त, हामी त हेर्नै चाहन्छौँ यो कुरा।
मोबाइलभन्दा बढी समय दिनुहुन्छ आफ्नो बच्चाको लागि। उठ्ने सर म्यामहरूको लागि धेरै ताली, नउठ्ने सर म्यामहरूले चाहिँ अलि सोच्नुपर्ने समय आएको छ। हामी भन्छौँ नि स्कुलमा टिचर्सहरूलाई, म्याम मेरो बच्चा त मोबाइल मात्र हेर्नुहुन्छ, टिभी मात्र हेर्नुहुन्छ, किन रहेछ? कारण हामी नै हौँ, त्यो पनि हामीले बुझ्न जरुरी छ। ओके, अर्को क्वेसन रहेको छ, ढुकढुक भइरह्यो होला तपाईँलाई के मात्रै सोध्नुहुन्छ जस्तो, तर अब धेरै बाँकी छैन। जसले आफ्नो बच्चालाई गुड जब भनेर केही राम्रा काम गर्दाखेरि वा केही काम बिगार्दा पनि ल ठिक छ गर्न सक्नुहुन्छ भनेर हौसला दिनुहुन्छ, दुई पटक ताली बजाउनुहोस्। धन्यवाद सबैलाई। ओके, लास्ट क्वेसन छ, जसले आफ्नो बच्चालाई thank you, sorry जस्ता म्याजिक वर्ड्स, पोलाइट वर्डहरू सिकाउनुहुन्छ, ताली बजाउनुहोस्। ओके, सबैजनाले कस्तो राम्रो सहभागी देखाउनु भयो। मैले यो एक्टिभिटी भनौँ, यसलाई सानो एक्टिभिटी गराउनुको मुख्य उद्देश्य भनेको नै हामीले हाम्रो बालबालिका नानी बाबुहरूलाई कतिको समय दिइरहेछौँ, नजिकबाट निहालिरहेका छौँ कि छैनौँ भन्ने कुरा बुझ्नको लागि केही यहाँ मैले इक्जाम लिन खोजेको होइन, तपाईँहरू आफैलाई सेल्फ रियलाइजेसन होस्, मैले यस्तो गरिरहेको छु, मैले भनेको कुराहरूभन्दा तपाईँहरूले धेरै राम्रा कुराहरू गर्नुहुन्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। तर मैले यहाँ साना साना पोइन्टहरू, सिम्पल पोइन्टहरू राखेको छु। अब यति पनि हामीले गरेका छैनौँ भने चाहिँ आगामी दिनहरूमा यसलाई चाहिँ ध्यान दिनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद सम्पूर्णमा। अब भने म थोरै आफ्ना केही कुराहरू राख्न गइरहेकी छु। नमस्कार सम्पूर्णमा। आजको यस अभिभावक भेला तथा अभिमुखीकरण कार्यक्रममा मञ्चमा आसीन आदरणीय प्रिन्सिपल सर सुरेन्द्र राज गोसाईज्यू, आजका अतिथि आदरणीय डाक्टर अरुणा उप्रेतीज्यू, आदरणीय सीता म्याम, देवना म्याम, विजेश्वरी म्याम, सम्पूर्ण उपस्थित आदरणीय अभिभावकज्यूहरू एवं शिक्षक शिक्षिका मित्रहरूमा हार्दिक अभिवादन। आजको यस अभिभावक भेला तथा अभिमुखीकरण कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। विद्यालयको निमन्त्रणालाई स्वीकार गरी आफ्नो बहुमूल्य समय निकालेर यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण अभिभावकज्यूहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। बालबालिकाको पहिलो गुरु भनेकै अभिभावक हुनुहुन्छ। घर र विद्यालय दुवै ठाउँबाट राम्रो वातावरण, माया, हौसला र सही मार्गदर्शन पाएमा बालबालिकामा आत्मविश्वास, अनुशासन र असल बानीको विकास हुँदै जाने कुरामा हामी विश्वस्त छौँ। विद्यालय, शिक्षक र अभिभावकको साथ र सहयोगले बालबालिकाको भविष्य उज्जवल बनाउन अहम भूमिका निर्वाह गर्दछ। हामी सबैलाई थाहा छ कि आजका बालबालिका धेरै जिज्ञासु, चञ्चल र सृजनशील हुन्छन्। उनीहरूलाई केवल पढाइ मात्रले पुग्दैन, माया, हौसला, सकारात्मक व्यवहार र सही संस्कारको पनि आवश्यकता पर्दछ। त्यसैले त्यसको लागि अभिभावक, शिक्षक, शिक्षिका, विद्यालय बीचको सम्बन्ध सधैँ नजिक, विश्वासिलो र सहयोगात्मक हुन अत्यन्त आवश्यक छ। सानो उमेरका बालबालिकाहरूलाई अभिभावकको माया, समय र साथ सबैभन्दा बढी चाहिन्छ। उनीहरूसँग प्रेमपूर्वक कुरा गर्ने, उनीहरूको भावना बुझ्ने, राम्रो कामको प्रशंसा गर्ने र गल्ती गर्दा मायालु तरिकाले सम्झाउने बानीले बालबालिकाको व्यक्तित्व विकासमा ठूलो प्रभाव पार्दछ। आजको समयमा मोबाइल, टिभी तथा अन्य डिजिटल सामग्रीहरूको प्रयोग बढ्दै गएको छ। त्यसैले बालबालिकालाई अत्याधिक मोबाइलको प्रयोगबाट टाढा राख्न गीत, कथा, चित्रकला, खेलकुद तथा सृजनात्मक गतिविधिहरूमा सहभागी गराउनु आवश्यक छ। यसले उनीहरूको मानसिक, शारीरिक र सामाजिक विकासमा सकारात्मक प्रभाव पार्दछ। यस कार्यक्रम मार्फत हामीले बालबालिकाहरूको शैक्षिक विकास, व्यवहारिक पक्ष, स्वास्थ्य, पोषण, सिकाइ प्रक्रिया तथा विद्यालयका विभिन्न गतिविधिबारे महत्त्वपूर्ण जानकारी आदान प्रदान गर्नेछौँ। विशेष गरी कक्षा 1 र 2 का विद्यार्थी बालबालिकाको सिकाइ प्रक्रियालाई शिक्षक शिक्षिकाले कसरी रमाइलो, व्यवहारिक र प्रभावकारी बनाउँदै हुनुहुन्छ भन्ने विषयमा थोरै छलफल गर्नेछौँ र धेरै कुराहरू त शिक्षक शिक्षिकाले तयार पार्नुभएको स्लाइड प्रेजेन्टेसन हेरेर हजुरहरूले स्पष्टसँग बुझिसक्नु भएको पनि छ। साथै पोषणविद डाक्टर अरुणा उप्रेतीज्यूबाट बालबालिकाहरूको सही स्वास्थ्य, सही खानपान, स्वास्थ्य र पोषण सम्बन्धी महत्त्वपूर्ण सुझावहरू पनि प्राप्त गर्ने अवसर हामीले पाउनेछौँ। हरेक बच्चा फरक हुन्छ।
कसैलाई पढाइ राम्रो लाग्छ भने कसैलाई नाच, गीत, खेलकुद वा चित्रकला मन पर्न सक्छ। त्यसैले हामीले बालबालिकाको रुचि, क्षमता र प्रतिभालाई सम्मान गर्दै उनीहरूलाई अघि बढ्ने प्रेरणा दिन आवश्यक छ। अन्त्यमा विद्यालय, शिक्षक शिक्षिका र अभिभावक बीचको सहकार्य, विश्वास र सकारात्मक सम्बन्धले मात्र बालबालिकाको भविष्य उज्जवल बनाउन, भविष्य निर्माण गर्न सकिन्छ भन्ने कुरामा विश्वास व्यक्त गर्दै सदा चाहिँ यहाँहरूको साथ, सहयोग र सुझावको अपेक्षा पनि गर्दछौँ। आजको यो कार्यक्रम हामी सबैको लागि उपलब्धिमूलक रहोस् भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद।